डाक्टर माइल्स मुनरोले यसो भन्नुहुन्छ, यो संसारमा मृत्युभन्दा नमिठो चिज चाहिँ दर्शन बिनाको मान्छे भन्छ। यो संसारमा मृत्युभन्दा नमिठो चिज चाहिँ मृत्यु होइन अरे क्या, नमिठो, मृत्युभन्दा नमिठो चिज चाहिँ नि दर्शन बिनाको मान्छे अरे। यो संसारमा जे पनि असल कुरा हुन्छ नि त्यो सबै दर्शनले भएको हो। यो यत्रो यत्रो बिल्डिङ यो कसैको दर्शनले बनेको हो। तपाईँको हातमा भएको मोबाइल यो कसैको दर्शनले बनेको, यो लाइट कसैको दर्शनले बनेको, यो माइक्रोफोन कसैको दर्शनले बनेको, यो क्यामेरा कसैको दर्शनले बनेको। ठुलो ठुलो बिल्डिङहरू नि दर्शनले बनाएको, आइफोन दर्शनले बनेको, आइप्याड दर्शनले बनेको। दर्शन भएको मान्छेले मात्रै जिन्दगीमा केही गर्छ। दर्शन भएको मान्छेले मात्रै जिन्दगीमा केही गर्छ। दर्शन बिनाको मान्छेले एउटा मात्रै कुरा गर्छ, कुरा काट्दै बस्छ, कुरा काट्दै बस्छ। दर्शन भएको मान्छेले मात्रै जिन्दगीमा केही गर्छ। दर्शन बिनाको मान्छे कुरा काट्दै बस्छ। यही केटा हो, दर्शन थिएन, जिन्दगीभरि दिनरात ड्रग खाँदै बस्थे। बुढी रोस् कि बालै मतलब भयो, ड्याम केयर, आमा रोस् कि ड्याम केयर, बाउ रोस् कि ड्याम केयर, दर्शन छैन। अनि दर्शन नभएको मान्छेले नि जे पनि गर्नु सक्छ, उसलाई मतलबै छैन। जब तपाईँमा दर्शन आउँछ नि, फर्स्ट चिन्ह भनेको नि तपाईँको लाइफमा नि डिसिप्लिन हुन्छ, तपाईँको लाइफमा अनुशासन हुन्छ, किनकि तपाईँको दर्शन छ। परमेश्वरले नि दर्शन भएको मान्छेलाई मन पराउनुहुन्छ। परमेश्वरले नि दर्शन भएको, दर्शन बोकेको मान्छेलाई मन पराउनुहुन्छ। यो दर्शन भन्दै गर्दाखेरि चाहिँ मैले नि त्यो आँखा बन्द गर्दाखेरि स्वर्ग देखेको, स्वर्गदूत देखेको त्यो दर्शन भनेको होइन। यो दर्शन भन्दै गर्दाखेरि मैले चाहिँ नि म लाइफमा यत्तिकै चाहिँ मर्दिनँ, म लाइफमा केही न केही चाहिँ गर्छु। मेरो बाउको घर थिएन भने म घर बनाउँछु भन्ने दर्शन बोक्नुपर्छ। मेरो बाउले मलाई कार चलाउनु सकेन भनेर बाउलाई ब्लेम गर्नुभन्दा नि दर्शन बोकेर दर्शनलाई ध्यान दिनुहोस्, आफै कार चलाउनुहोस् न, त्यो चाहिँ राम्रो कुरा हो। दर्शन भएको मान्छेले सबै कुरा गर्नु सक्छ। यो संसारमा सबभन्दा शक्तिशाली कुरा के हो भने नि दर्शन भएको मान्छे हो, दर्शन भएको मान्छे हो, दर्शन भएको मान्छे हो। आजभन्दा 8.5 वर्ष अगाडि म विश्वासमा आएँ, म भकभकेर बोल्थेँ। प्रभुले मलाई दर्शन हालिदिनु भयो, तैँले मेरो बारेमा अरूलाई भन्नुपर्छ, मेरो प्रचार गर्नुपर्छ भन्नुभयो। अनि फर्स्ट टाइम मेरो पुरानो चर्चको घरेलु सङ्गतिमा वचन बोल्नुको लागि उठेँ। यूहन्ना 15 पदको वचन तयार पारेको थिएँ। भकभकेको भकभकेकै भकभके भकभके झन् धेरै भकभके। तर सुन्नुहोस् है, जति नै भकभकिए पनि नि मैले मेरो दर्शनलाई मार्नु दिइनँ। अनि आज म फाइनली स्पष्ट बोल्छु। अनि तपाईँलाई एउटा दामी कुरा भन्नु, अहिले मेरो पछाडि नि अगाडि 10 जना हुन्छ कि 100 जना हुन्छ कि 1000 हुन्छ कि मलाई डर लाग्दैन। दर्शनले हो। तपाईँको दर्शनमा फोकस हुनुहोस् कि तपाईँको दर्शनले तपाईँलाई एक दिन नै खुवाइदिन्छ। तपाईँको दर्शनमा इमान्दार हुनुहोस्। दर्शन बुझ्नुहुन्न भने उद्देश्य बोकेको मान्छे बन्नुहोस्। एउटा गीत छ नि, उद्देश्य के लिनु छ, उडी चन्द्र छुनु छ। उद्देश्य, उद्देश्य, उद्देश्य। हाम्रो त उद्देश्य हुँदैन त, हाम्रो त दर्शनै हुन्छ, अर्कोलाई खुट्टा तान्नु, अर्कोको कुरा काट्नु। यो दर्शन नभएको मान्छेलाई नि सबै कुरा थाहा हुन्छ, कसको छोरी कोसँग पहिला गयो, कसको छोराले कसलाई विवाह गर्यो, को कहाँ पिकनिक खानु गयो, कसको घरमा के भयो, सबै थाहा हुन्छ। दर्शन भएको मान्छेलाई एउटा मात्रै कुरा थाहा हुन्छ, मेरो दर्शनमा म अगाडि बढ्नुपर्छ, मेरो भिजनमा म अगाडि बढ्नुपर्छ, मेरो दर्शनमा म अगाडि बढ्नुपर्छ। मलाई अरू केही पनि थाहा छैन, मलाई एउटा मात्रै कुरा थाहा हुन्छ, म प्रचार गर्ने मेरो दर्शन हो, मैले प्रचारमा फोकस गर्नुपर्छ। सो म तपाईँको मनको आँखा उघार्न चाहन्छु। गाउँ गाउँ डुली हिँड्ने, कुरा काटी हिँड्ने, छिमेकीको घर चहारी बस्ने बानी छ भने माफ गर्नुहोला, तपाईँसँग दर्शन छैन, दर्शन छैन। दर्शन नभएपछि नि तपाईँ जस्तो बोरिङ मान्छे संसारमा कोही पनि छैन।
तपाईँको दर्शन छैन, तपाईँले दुःख पाउनुहुन्छ, तपाईँले दुःख पाउनुहुन्छ। मेरो मामाले मलाई दिन्छ होला पैसा भनेर, यो त दादाले मलाई पैसा दिन्छ भनेर, यो काकाले दिन्छ भनेर तपाईँ दुःख पाउनुहुन्छ, किनकि तपाईँको दर्शन छैन। दर्शन बोक्नुहोस् कि त्यो दर्शनको लागि ज्यान दिनुहोस्, दर्शनमा सफल हुनुहोस् कि त्यही दर्शनले एक दिन तपाईँलाई प्रशस्तै भएर पनि तपाईँले अरू मान्छेलाई दिन सक्नुहुन्छ। आजभन्दा 8.5 वर्ष अगाडि मेरो परिवारले मलाई अस्ट्रेलिया जानुको लागि दबाब दिएको थियो। मेरो मम्मी यहीँ हुनुहुन्छ, पत्नी यहीँ छ, म गइनँ। मैले भने तपाईँले यो कुरा बुझ्नु हुँदैन होला, तर मलाई त परमेश्वरले त दर्शन दिएको छ वचन बोल्नुको लागि। दर्शन के दिएको छ? वचन बोल्नुको लागि। सुन्नुहोस्, अस्ट्रेलिया छोडे 8.5 वर्ष भयो, आज नि अस्ट्रेलियामा हुने मान्छेले भन्दा बेस्ट लाइफ यहीँ बाँचिरहेको छु। दर्शनलाई ध्यान दिनुहोस् न, दर्शनले तपाईँलाई नि एभ्रिथिङ दिन्छ। दर्शनलाई केही दर्शन बोक्नुहोस्, केही गर्छु, केही गरेर देखाउँछु, उन्नति गर्छु, प्रगति गर्छु, समृद्धि गर्छु, अगाडि बढ्छु भने दर्शन बोकेर बस्नुपर्छ। दर्शन हुने मान्छे राति दिनको 12 बजेसम्म सुत्दैन। दर्शनै छैन तिम्रो भाइ, रातभरि पब्जी खेल्दै आँखा बाङ्गिराखेको छ, फ्री फायर खेल्दै, अनि तिमी नसुत्दा को सुत्छ त? जब तपाईँले आफूले आफूलाई दिउँसोको 12 बजेसम्म ओछ्यानमा भेटाउनुहुन्छ, थाहा पाउनुहोस् मेरो भविष्य उज्जवल छैन भनेर। बुझ्नुहोस्, आफूले बुझेको राम्रो गाह्रो हुन्छ। हालेलुया। मलाई पहिला मेरो बाउले झगडा नगर, झगडा नगर है, झगडा नगर, तँलाई कसैले कुट्छ भन्थ्यो। म भन्थेँ कुट्छ मलाई, हेरौँ त कसले कुट्दो रहेछ, यो गाउँको दादा पो हो त, डन पो हो त, कस्तो कस्तोलाई मैले तहलाइदिएँ, के मलाई कुट्छ, लास्टमा कुटे किन छाड्यो। सो म तपाईँलाई बताउन चाहन्छु, दर्शन बोकेको मान्छे बन्नुहोस्, दर्शन बिनाको मान्छे नबन्नुहोस्। भन्नुहोस् त, म दर्शन बोकेको मान्छे बन्छु, म दर्शन बोकेको मान्छे बन्छु। थोरै बाइबल खोलौँ ल। हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदमा यसो लेखेको छ, हामी सबैले भनौँ त, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाडिन्छ। फेरि जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू बरालिन्छ। अब अन्तिम पटक ल, जहाँ दर्शन छैन मान्छेहरू बिग्रिन्छ। दर्शन नभएपछि मान्छे नि गति छाडा हुन्छ, दर्शन नभएपछि मान्छे नि बरालिन्छ, दर्शन नभएपछि मान्छे नि बिग्रिन्छ। हालेलुया। बिग्रिन्छ, जे गर्दा पनि हुन्छ, अब दर्शन नै छैन। अब म त्यस्तै गर्थेँ पहिला, कन्सर्ट, जुन कन्सर्ट भयो कि सबै चिनेको फ्रीमा मलाई टिकट भइहाल्थ्यो, जान्थेँ। यो कन्सर्ट जाने सबै कुरा गरिसकेको, पहिला गरेको, पहिला गरेको, अहिले गर्दिनँ त, अहिले करोड दिए पनि गर्दैन त। किन? किनकि मलाई थाहा छ क्या मसँग दर्शन छ भनेर। दर्शन भएको मान्छेले नि जे पाइ त्यही गर्नै सक्दैन। हालेलुया। सो भन्नुहोस् त, अबदेखि म दर्शन बोकेको मान्छे हुन्छु, म दर्शन बोकेको मान्छे हुन्छु। अब सुन्नुहोस् है ल, दर्शन भएको व्यक्ति चाहिँ नि सेल्फ स्टार्ट हुने व्यक्ति हो। यो वचन मैले कोहीबाट सिकेँ र तपाईँहरूको फाइदाको लागि तपाईँलाई भन्दैछु। दर्शन हुने व्यक्ति चाहिँ नि सेल्फ स्टार्ट हुने व्यक्ति हो। म आइजिएममा नि वक्ता हुनुकै लागि आएको, स्ट्रेटली हो। म आइजिएममा वक्ता हुनकै लागि आएको, म आइजिएममा पछाडि बस्नुको लागि आएकै होइन। मेरो दर्शनै वक्ता हुनु हो, मेरो दर्शनै बोल्नु हो, मेरो दर्शनै मान्छेलाई भन्नु हो। तर जसै आइजिएममा आएँ नि पुलपिट पाइनँ, पोछा मात्रै पाएँ, कुर्सी मात्रै पुछ्नु पर्थ्यो। सामुएल पापा कता कता जानुहुन्थ्यो कन्फरेन्सतिर बोल्नुको लागि। मलाई लाग्थ्यो आज मेरो बोल्ने पालो हो यार, बोल्नु पाउँदैन थिएँ। प्रोजेक्टरमा उहाँको पुरानो भिडियो अन हुन्थ्यो, भिडियो प्ले हुन्थ्यो। वक्ता हुनुले आएको, बोल्नुले आएको, ठाउँ कहीँ पनि पाइनँ। सुन्नुहोस्, दर्शन भएको व्यक्ति चाहिँ सेल्फ स्टार्ट, मतलब ऊ आफैले गर्छ।
घरमा गएँ, स्यामसङ मोबाइल, J2 mobile, video बनाएँ, युट्युबमा भिडियो हालेँ। आइजेमा पो बोल्नु पाइनँ त हौ, घरमा त मलाई बोल्नुको लागि कसले रोक्छ? तपाईँ को कोले मेरो कुरा बुझ्दै हुनुहुन्छ? दर्शन भएको मान्छे नि थक थक गर्दै बस्दैन। एउटा मान्छेलाई सबै कुरा मिलाइदिनुहोस् र पनि उसले केही गर्दैन। नगर्ने मान्छेलाई सबै कुरा मिलाइदिनुहोस् र पनि उसले केही गर्नेवाला छैन। तर गर्ने मान्छेलाई सबै कुरा बन्द गरिदिनुहोस् र पनि उसले गर्नै देखाउँछ। एभ्री विक हातमा पोचा हुन्थ्यो, कहिले बोल्नु पाइनँ। आइजेमा पो बोल्नु पाइनँ त, मेरो घरमा बोल्नु पाउँदिनँ, मेरो घरमा मोबाइल छ, मेरो घरमा इन्टरनेट छ। यत्रो यत्रो भिडियो हालेँ, यत्रो यत्रो भिडियो हालेँ। आज मेरो युट्युबमा 41,000 सब्सक्राइब भइसकेको छ। आज मलाई अधिकांश नेपालको मण्डलीले चिन्छ। आज कुनै कन्फरेन्समा गएर वचन बोल्यो भने मात्रै त्यहाँको चर्चले दिएको भन्दा बढ्ता भेटी त विश्वासीहरूले दिन्छ। आशिष थाप्नेको लाइन लागिरहेको हुन्छ। दर्शनले गर्दा हो, दर्शनले गर्दा हो, दर्शनले गर्दा हो, दर्शनले गर्दा हो। नगर्ने मान्छेलाई सबै कुरा मिलाइदिनुहोस् तर पनि उसले केही गर्नेवाला छैन। गर्ने मान्छेदेखि सबै कुरा खोज्नुहोस् तर पनि उसले गरेरै देखाउँछ, उसले गरेर देखाउँछ, उसले गर्छ नै गर्छ। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु कि कहिलेसम्म यार मेरो बाउले गरेन, आमाले गरेन, फल्नाले गरेन, त्यसले गरेन, यसले बुझेन, त्यसले बुझेन। नोआले जहाज बनाउँदाखेरि नोआलाई कसैले पनि बुझेन। तपाईँलाई फ्याक कुरा सुन्ने आदत गर्नुहोस्, संसारमा तपाईँलाई कसैले पनि बुझ्दैन। जिन्दगीमा कहिले कहिले यस्तो परिस्थिति आउँछ जब तपाईँले आफूले आफ्नै हात पक्रेर उचालेर आफैलाई भन्नुपर्छ अगाडि बढ केटा भनेर। लाइफ त पेनफुल छ, अरूले उठाउँदैन, अरूले उचाल्दैन, अरूले आइज भन्दैन, आफूले नै आफूलाई उचाल्नुपर्छ, अगाडि बढ भन्नुपर्छ, गर भन्नुपर्छ। हालेलुया। कतिवटा अवस्थामा मैले नै आफूले आफूलाई आफूले आफ्नै हात पक्रेर उठाएको छु। बोनी उठ, बोनी उठ, बोनी भात खा, बोनी निराश नहो। आफूले आफूलाई अङ्गला मारेर माया गर्नुपर्छ। So self love is so important. अरूलाई प्रेम गरेर बाइबलले भन्दै गर्दाखेरि आफूले आफूलाई पनि प्रेम गर्नुपर्छ। यो संसारमा यदि तपाईँले आफूले आफूलाई प्रेम गर्नु भएन भने नि तपाईँ लास्ट दुखी भन्नु पुग्नुहुन्छ। किनकि फ्याक कुरा सुन्ने बानी गर्नुहोस्। संसारमा तपाईँलाई निस्वार्थ भएर कसैले पनि माया गर्दैन, कसैले पनि तपाईँलाई निस्वार्थ माया गर्दैन। सो आफूले आफूलाई माया गर्नुहोस्, भन्नुहोस् आजको दिन आफूले आफूलाई बोनी त हाँस्नुपर्छ यार, बोनी त जिउनुपर्छ यार, बोनी तैँले खानुपर्छ यार, बोनी तैँले सपना देख्नुपर्छ यार, तँलाई कसैले पनि माया गर भने के भएर बोनी आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफूलाई माया गर्नुपर्छ। हालेलुया। फेरि पनि यो कुरा भन्छु अन्तिममा, रिपिटेडली तपाईँलाई राम्रो कुरा सिकाउँछ है। नगर्ने मान्छेलाई सबै कुरा मिलाइदिनुहोस्, उसले गर्दैन। गर्ने मान्छेदेखि सबै कुरा खोजिदिनुहोस्, उसले गर्छ, उसले गर्छ। हालेलुया। बिर्तामोड गएँ, 6जना विश्वासी थियो, 6जना थियो विश्वासी। ऊ सन्जु यहीँ छ। जानुलाई 200 रुपियाँ तिर्नुपर्ने, आउनुलाई 200 रुपियाँ तिर्नुपर्ने, 1 घन्टा वचन बोल्नुपर्ने, लोकल बसमा चढ्दै पसिनै पसिना भएर जानुपर्ने, भेटी उठ्थ्यो 600 रुपियाँ। अब त्यो 600 रुपियाँ ब्याङ्कमा हाल्नु पनि आफैलाई गाह्रो, 600 रुपियाँ कसरी ब्याङ्कमा हाल्ने, अनि गोजीबाट 400 रुपियाँ थपेर 1000 पारेर ब्याङ्कमा हालिदिन्थे। 6जना विश्वासी थियो। आज 1.5 वर्षमा 50जना कटिसकेको छ। आज एक हप्ताको भेटी नै कहिले कहिले 70-80 हजार उठ्छ। दर्शनले चाहिँ मान्छेलाई नि शिखरमा पुर्याउँछ। हालेलुया। सो म तपाईँको मनको आँखा उघार्न चाहन्छु। मरियम यहाँ को को छ सबैको नाम मलाई थाहा छैन। दर्शन बोक्ने मान्छे बन्नुहोस्। अब हाम्रो जीवन मनु तारा यहाँ छ, काम सानो ठुलो हुँदैन। अहिले हाम्रो त्यो घरकै छेउमा त्यो यी पिलान भन्ने खुलेको छ, त्यहाँनिर यिनीहरूले मोमो पकाएर बेचिरहेको छ, दामी मोमो पकाएर बेचिरहेको छ।
त्यो पनि एउटा दर्शन। हालेलुया। दर्शन थियो र पो मोमो पकाए त, दर्शन नभएको भए त पास्टर बाबुको कुरा पकाउँथ्यो। दर्शन भएर मोमो पाक्छ, दर्शन भएन भने नि पास्टर बोरी तामाङको कुरा घरमा पाक्न थाल्छ। हाम्रो पास्टर त यस्तो भन्दै गर, भन्दै गर, भन्दै गर, मलाई त फरकै पर्दैन कतिले मेरो कुरा काट्छ कतिले मेरो कुरा काट्दैन भनेर। हालेलुया, हालेलुया। कुत्ता भोके हजार हात्ती चले बजार, कुत्ता भोके हजार हात्ती चले बजार, कुत्ता भोके हजार हात्ती चले बजार। दर्शन भएको मान्छे हात्ती ऊ हिँडिबस्छ, ऊ हिँडिबस्छ, ऊ हिँडिबस्छ, ऊ हिँडिबस्छ, ऊ हिँडिबस्छ। जसले तपाईँको कुरा काट्छ नि, जसले तपाईँको कुरा काट्छ नि, फेरि जसले तपाईँको कुरा काट्छ नि, त्यो तपाईँ जस्तो हुनु नसक्ने कुरा काटेको। तपाईँको घाँटीमा सुनको सिक्री छ, उसको छैन। तपाईँको हस्बेन्डले तपाईँलाई माया गर्छ, उसलाई पिट्छ। तपाईँको छोरा सुध्रेको छ, उसको बिग्रेको छ। तपाईँको प्रगति भक्को भक्को छ, उसको प्रगति हुँदै हुँदैन, अनि कुरा काट्नु पऱ्यो नि त। हालेलुया। ओहो, थाहा छैन तपाईँलाई कस्तो महसुस भइरहेछ। दर्शन जन्मिँदैछ, दर्शन जन्मिँदैछ, दर्शन जन्मिँदैछ। यहाँ मध्ये कोही त होला नि यार खरबपति यार। यहाँ मध्ये कोही त होला नि यार चर्च बनाउने बेलामा सबै पैसा दिने मान्छे। यहाँ मध्ये कोही त होला नि यार कार किन्ने मान्छे यार। यहाँ मध्ये कोही एकजना त होला नि नेपाल हल्लाउने वक्ता। यहाँ मध्ये कोही त होला नि ठुलो मान्छे बन्ने। हालेलुया। दर्शन, दर्शन, दर्शन राख्नुपर्छ। धनी मान्छे को तपाईँलाई के लाग्छ? पछाडिको नानीहरूले भन्नु सक्नुहुन्छ धनी मान्छेको? धनी मान्छे पास्टर हो, ब्याङ्कमा छप्पै पैसा भएको धनी मान्छे हो। ब्याङ्कमा पैसा हुँदैमा मान्छे धनी हुँदैन। मान्छे धनी दिमागले हुन्छ, माइन्डले, माइन्डले हुन्छ, माइन्डले, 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 माइन्डले। जब यहाँदेखि तपाईँको गरिबी निस्किन्छ नि, तब तपाईँ धनी हुन सुरु गर्नुहुन्छ। एउटा कुरा भनौँ, सुन्नुहोस् है, अलिक हिम्मत बनाएर। चर्चमा के भन्छ? धनी हुनु पाप हो, धनी हुनु त शैतानको हो, परमेश्वरले धनी बनाएको मन नै पराउँदैन। तर यीशुले यसरी प्रार्थना गर्यो क्या, तपाईँको जस्तो इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब म तपाईँलाई सोध्छु है, तपाईँले भन्नुहोस् है इमान्दार भएर, स्वर्गमा गरिबी छ? स्वर्गमा गरिबी छ? यदि स्वर्गमा गरिबी छैन भने विश्वासी पनि गरिब हुनुमा केही छैन। तपाईँको जस्तो इच्छा स्वर्गमा छ त्यस्तै इच्छा पृथ्वीमा पुरा होस्। विश्वासी त गरिब हुनु नै हुँदैन, झन् हुनु नै हुँदैन। तपाईँलाई मन परे पनि मन नपरे पनि गरिब मान्छेलाई संसारको मान्छेले हेप्छ, तपाईँको बोली खाँदैन। सिधै कुरा, तपाईँको बोली नै खाँदैन। जतिसुकै राम्रो कुरा गर्नुहोस्, हे यो भइहात, त्यसले प्रभुको इच्छा हो तपाईँ धनी हुने, तपाईँ प्रगति गर्ने। हालेलुया। नम्बर 2 लेख्नुहोस्, भन्नुहोस्, भन्नुहोस् त मसँग, दर्शन भएको व्यक्ति एकल गाँठे हुन्छ। दर्शन भएको व्यक्ति एकल गाँठे हुन्छ। यीशु ख्रिस्ट एकल गाँठे भएन र सबैले भन्थे, यो के खालको मान्छे हो, यसलाई त भूत लागेको छ। आफ्नै भाइले भन्यो तिमी त बौला हो भनिदिएको छ यहुदाले। यहुदाले तिमी त बौला हो भनिदिएको छ। नोआलाई जहाज बनाउने बेलामा त्यो बेलाको मान्छेले यो पागल भयो, यो भेजा भयो, यो ठिस भयो, यसले भनेको त पानी पर्छ अरे। नोआको समयसम्ममा बाइबलमा एकपटक पनि पानी परेको थिएन। अनि त्यो बेलाको मान्छेहरूलाई पानी पर्नु के हो त्यो थाहै थिएन। पागल भन्यो, बौला भन्यो, एकल काँटे भन्यो। कस्तो क्या म त कस्तो लाग्छ नि, हामी विश्वासीहरू किन हामी सानो मनको भएको हो?
किन हामी अति नै बाइबलले सिकाएको भन्दा पनि अर्को खालको आत्मिक भएको के? रोगी हुनु प्रभुको इच्छा हो, गरिब हुनु प्रभुको इच्छा हो, ठुलो कुरा नगर। यो संसारमा कसैले ठुलो कुरा गर्नु सक्छ भने त्यो विश्वासीले नै हो। Think big, ask big. किनकि हाम्रो गडै बिग छ, हाम्रो परमेश्वरै बिग छ। अस्ति एकजना विश्वासीले मलाई फोन गरेको थियो, पास्टर बाउ तपाईँ त खतरा अगमबाणी गर्नुहुन्छ, मलाई थाहा छ, मेरो बारेमा अगमबाणी गरिदिनुहोस् न भने। थाहा छ मैले के भने, परमप्रभुको आत्माले भन्दैछ छोरी तिमी धेरै बाइबल पढ। हालेलुया। त्यसो गर्नुहोस्। तपाईँलाई सोध्छु ल म, तपाईँहरूको साथी कतिवटा छ? दर्शन भएको मान्छेको साथी नि जोएल माधव कम्ती हुन्छ, कम्ती हुन्छ। दर्शन भएको मान्छेको साथी कम्ती हुन्छ, धेरै हुँदैन। त्यो दर्शन नभएको मान्छे मात्रै हो घर घर चार्ने, लखर लखर चार्ने, यता गएर एक कप चिया खाइदिने, उता गएर उसिनेको अन्डा खाइदिने, उता गएर अलिकति फिका चिया दिनु न खाइदिने। त्यो दर्शन नभएको मान्छे मात्रै हो। दर्शन भएको मान्छेको त नि साथी पनि कम्ती हुन्छ, ऊ एकलगाटे हुन्छ। मेरो घरमा तपाईँ आउनुहोस्, मेरो आमा बुवा मेरो पत्नी यहीँ हुनुहुन्छ, तपाईँले मलाई कि घरमा भेटाउनुहुन्छ कि तपाईँले मलाई अफिसमा भेटाउनुहुन्छ। म जहिले पनि बाइबल पढिराखेको हुन्छु, किनकि यो मेरो दर्शन हो। मसँग क्रिस्चियन बुक्सहरू यत्तिकै छ, इभन मेरो आइप्याडमा, मेरो आइफोनमा यत्तिकै पिडिएफ फाइलको बुक्सहरू छ, किनकि मेरो दर्शन हो। इभन दर्शनले त तपाईँको लागि तपाईँको पुस्तक पनि चुज गरिदिन्छ। तपाईँको दर्शनले नि तपाईँको पुस्तक पनि चुज गरिदिन्छ। सानोमा लभ पर्ने बेलामा मेरो के त्यो किताबहरू पाउँथ्यो क्या, लभ स्टोरी किताबहरू क्या, रोमियो जुलियट, केटीलाई कसरी आफूतिर आकर्षण गर्ने, त्यो बुक्सहरू पाउँथ्यो नि त, हामी धेरै पढ्थ्यौँ। अब त्यो बुक मलाई के काम, मेरो घरमा अलरेडी मेरो वाइफ छ, अब मैले कुन चाहिँ केटीलाई गएर आफूतिर आकर्षण गर्नु पर्यो? अब न म रोमियो न ऊ जुलियट हो। अब त मेरो घरमा त तपाईँले त नि वचनले के भन्छ, विश्वास के हो, अगमबाणी के हो, पवित्र आत्मा को हुनुहुन्छ, चर्चलाई कसरी वृद्धि गर्ने, राम्रो वचन कसरी बोल्ने, कसरी विश्वासीलाई फाइदा पुर्याउने, यो मात्रै तपाईँहरूले किताब भेटाउनुहुन्छ। सो म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, माफ गर्नुहोला, बारम्बार तपाईँलाई मन दुखाएको होइन। तपाईँको लकर लकर डुल्ने बानी छ भने तपाईँमा दर्शन छैन, तपाईँमा दर्शनै छैन। नम्बर 3 लेख्नुहोस्। को कसो लेख्ने आदत छ अनि अरूले मसँग भन्नुहोस्, मेरो दर्शनले मेरो समयको माग गर्छ। मेरो दर्शनले मेरो समयको माग गर्छ। को कोले बुझ्नुभयो? तपाईँको दर्शन वर्सिप लिडर हुने होइन? अब तपाईँको दर्शन वर्सिप लिडर हुने हो भने तपाईँको बढीभन्दा बढी समय नि गिटारमै बित्नु पर्यो। तपाईँको बढीभन्दा बढी समय दर्शन चाहिँ छ वर्सिप लिडर बन्ने, समय चाहिँ बितिराखेको छ गर्लफ्रेन्डसँग भने sorry to say you cannot be a worship leader. तपाईँको दर्शन चाहिँ छ पास्टर बन्ने, अनि तपाईँको समय चाहिँ रक्सी भट्टीमा बित्छ भने sorry to say, please forgive me, you cannot be a good pastor. तपाईँ सक्नुहुन्न पास्टर बन्न। तपाईँको दर्शनले तपाईँको समयको माग गर्छ। अब लास्ट रिपिट गर्न चाहन्छु, तपाईँको दर्शनले नि तपाईँको साथी पनि चुज गर्छ। तपाईँको दर्शनले, भन्नुहोस् त, तपाईँको दर्शनले, तपाईँले त मेरो भन्नुहोस् न, मैले पो तपाईँ भनेको त, मेरो दर्शनले मेरो साथी चुज गर्छ, तपाईँको समयको माग गर्छ। अनि तपाईँको दर्शनले सोचो त, तिम्रो दर्शनले नानी तिम्रो साथी पनि चुज गर्छ। दर्शनले साथीको माग गर्छ नि त। तर अहिले हेर्नुहोस् त, मेरो दर्शन राम्रो पास्टर बाबु बन्ने छ, राम्रो वचन बोल्ने छ, त्यही भएर मेरो साथी पनि पास्टर जेम्स तामाङ, पास्टर केशव आचार्य छ। हालेलुया। सो सुन्नुहोस् है, तपाईँको दर्शन अनुसार तपाईँहरूले साथी चुज गर्नुपर्छ। कार चढ्ने दर्शन छ भने नि साथी साइकल चढ्ने बनाउनु हुँदैन। साइकल चढ्ने साथीले तपाईँलाई साइकलकै बारेमा मात्र भन्न सक्छ। साँच्चै कुरा हो। दाउदको दर्शन के थियो? राजा बन्ने थियो। साथी कसलाई बनायो? राजकुमारलाई बनायो। दाउदको दर्शन राजा बन्ने थियो इजरायलको। साथी साउलको छोरो जोनाथन राजकुमारलाई बनायो। उसलाई थाहा थियो मेरो दर्शन अनुसार मैले साथी बनाउनु पर्छ। हामीलाई थाहै छैन, हाम्रो दर्शन छ मलाई पनि मेरो पतिले कुट्नु छोडोस्, मलाई पनि मेरो पतिले माया गर्नु थालोस्, मेरो पनि ऋण चुक्ता होस्। तपाईँको ऋण चुक्ता हुने तपाईँको दर्शन छ भने ऋण भएको मान्छेलाई साथी नबनाउनुहोस्। तपाईँको पति र पत्नीसँग मिलाप गर्ने, मिलेर बस्ने, जे हुनु भइगयो अब क्षमा दिन्छु ख्रीष्ट येशूको नाममा, अब चाहिँ मिलेर बस्छु भन्ने तपाईँको दर्शन छ भने तपाईँको साथीको पनि बुढाबुढीको सम्बन्ध राम्रो हुनुपर्छ। दाउद कति राम्रो मान्छे, परमेश्वरको हृदय भएको मान्छे, अभिषेक प्राप्त गरेको मान्छे। उसलाई थाहा थियो मेरो दर्शन चाहिँ राजा बन्ने हो, त्यही कारणले मेरो साथी चाहिँ राजदरबारभित्र के हुनुपर्छ? राजकुमार भयो। अब अर्को मान्छे तपाईँले बाइबलमा भेटाउनुहुन्छ, योसेफ। को को चिन्नुहुन्छ बाइबलको योसेफ? सोच्नुहुन्छ? योसेफको दर्शन के थियो? तपाईँ नभन्नुहोस् है, अरूले भन्छ। योसेफको दर्शन के थियो? कसले मलाई भन्नु सक्छ? What's the vision of Joseph? योसेफको दर्शन के थियो? धानको बिट्टाले योसेफलाई जिउ जिउ गरेको थियो मेरो भाषामा, त्यसो लेखेको छैन बाइबलमा। योसेफको दर्शन चाहिँ नि ठुलो मान्छे बन्ने थियो। त्यही भएर जब योसेफ जेलखानामा छिर्यो नि, योसेफले साथी नि ऐरे गैरे नत्थु गैरेलाई बनाएन, सिधै फारो राजाको मुख्य खियाउने र मुख्य पियाउनेलाई बनायो। उसलाई थाहा थियो यो राजाको मुख्य खुवाउने मान्छे यो पो रहेछ त, राजाको मुख्य पिलाउने त यो पो रहेछ त, योसँग मेरो दोस्ती भयो भने नि मेरो कन्ट्याक्ट माथिसम्म हुन्छ। हेर्नुहोस् त, योसेफले अनि दुईटा व्यक्तिको सपनाको अर्थ खोलिदिएको छ अनि भनेको छ, जब तपाईँहरू यहाँदेखि निस्किनुहुन्छ मलाई सम्झिनुहोस् है, राजालाई मेरो बारेमा भन्नुहोस् है, साथी नबनाउनु, बनाएपछि नि तपाईँलाई दुःखमा परेको बेला सहयोग गर्नु सक्ने मान्छे बनाउनुपर्छ। हुनु त अब हामी अलिकति अब इमोसनली भएर साथी पनि यसरी बनाउने हो र त भन्छौँ होइन। होइन, साथी त जस्तो पनि ठिकै छ नि, मलाई माया गर्छ, ऊ मसँग पिज्जा खान्छ, मसँग बर्गर खान्छ, मसँग सेल्फी हान्छ, मसँग टिकटकमा नाच्छ, मसँग टाइम बिताउँछ। साथीको परिभाषा भनेर सकिदिन्छु आजको वचनलाई। यहाँ को हुनुहुन्छ साथीको मलाई परिभाषा भन्ने? कसै एकजनाले भनिदिनुहोस्, what is the true definition of friend? साथीको अर्थ के हो? साथीको अर्थ पास्टर भयो मसँग सेल्फी खिच्छ, साथीको अर्थ पास्टर मसँग टिकटकमा चले छैया छैया छैया, नभए के अरे बिरको बिनाको के अरे त्यो सिसीमा कसरी पस्यो कमिलो। साथीको मसँग सपिङ गर्छ, साथीको मसँग पिज्जा खान्छ, साथीको मसँग ग्रिन टी खान्छ। She is my good friend, she is my best friend, she is my आम्मामा कस्तो मेरो साथी, मेरो कति राम्रो साथी, धेरै माया गर्छु साथी, साथी साथी भन्दा भन्दै त्यो साथीले तिमीलाई खाल्टोमा हालिसक्यो। त्यो साथीले गर्दै हो, साथीले गर्दै मान्छे बिग्रिन्छ, साथीले गर्दै मान्छेले बेविचार गर्छ, साथीले गर्दै मान्छेले ड्रग खान्छ, साथीले गर्दै मान्छेले बाबालाई कोटी पठाउँछ। जस्तो तपाईँको सङ्ग तपाईँ हुने त्यस्तै त हो। त्यही कारण आज तपाईँले आफूले आफूलाई नि गरिबीमा भेटाउनु भएको छ भने check your friends, check your friends, check your friends. तपाईँको साथी हेर्नुहोस् न, तपाईँ आज ड्रग खाँदै हुनुहुन्छ भने यहाँ को को छ सिगरेट खाने? सायद कोही छैन होला। कोही खाने छ भने साथी हेर्नुहोस् त, साथीहरू त्यस्तो रहेछ त। बुढी कुट्ने मान्छेले साथी हेर्नुहोस्, तपाईँको साथीले पनि बुढी कुट्छ, त्यही भएर तपाईँ बुढी कुट्दै हुनुहुन्छ। छाडा बोल्ने मान्छेले साथी हेर्नुहोस्, तपाईँको साथीले पनि छाडा बोल्छ दिनरात, त्यही भएर। लभ गर्ने मान्छेले साथी हेर्नुहोस्, अबि साथी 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 भन्दा भन्दै साथीले नै सकिसक्यो, खतम पारिसक्यो। त्यही पनि हामी के भन्छौँ, you are my good friend, you are my best friend. मुटु दर्रो पारेर सुन्नुहोस् है सबैजनाले, किनकि साथी सबैको हुन्छ, साथी बच्चाको पनि हुन्छ, साथी यङको पनि हुन्छ, साथी टिनेजको पनि हुन्छ, साथी वृद्धको पनि हुन्छ, साथी 80 वर्षको मान्छेको पनि साथी हुन्छ। बेस्ट फ्रेन्ड जसलाई तपाईँले भन्दै हुनुहुन्छ, किनकि उसले तपाईँसँग सेल्फी हान्छ, चिन्डे डाँडा जान्छ, त्यही कारणले तपाईँले भन्दैछ she is my best friend, he is my best friend. सुन्नुहोस् है, मुटु दह्रो पारेर फुट्ला फेरि फुट्ला। बेस्ट फ्रेन्ड भनेको चाहिँ नि त्यो व्यक्ति हो जसले तपाईँभित्र भएको बेस्ट कुरालाई निकालेर तपाईँलाई संसारमा बेस्ट पर्सन हुनुलाई सहायता गर्छ। मेरो त्यस्तो बेस्ट फ्रेन्ड त कति थियो कति थियो मेरो बेस्ट फ्रेन्ड। त्यही मेरो बेस्ट फ्रेन्डले गर्दाखेरि नै हो मैले मेरो बुढीको दाइलाई काट्नु आएको। मेरो पत्नी यहीँ छ त, मेरो बेस्ट फ्रेन्डले नै भनेको मलाई, तिम्रो जेठानलाई काट्नु जानुपर्छ। मैले भने कसरी काट्ने यार, मेरो बुढीले मलाई मार्दैन। हेत, तिमी मेरो बेस्ट फ्रेन्ड होइन, ये दोस्ती हम नहीं तोडेंगे, तोडेंगे दम्मको तेरा साथी ना छोडेंगे। बेस्ट फ्रेन्डले त बुढीको दाइलाई काट्नु लगाएर जेल खाना छोडिदियो मलाई त। यदि तपाईँ विवाहित हो भने तपाईँको पति तपाईँको बेस्ट फ्रेन्ड, तपाईँको वाइफ तपाईँको बेस्ट फ्रेन्ड। तपाईँ विवाहित हो भने, यदि विवाहित होइन भने र तपाईँ विश्वासी हो भने तपाईँको बेस्ट फ्रेन्ड चाहिँ बाइबलले भन्छ यीशु ख्रिस्ट भनेर। यीशु ख्रिस्ट, Jesus Christ is my best friend. Jesus Christ is your best friend. त्यही कारणले अब मेरो विश्वासीहरू घरदेखि निस्किनुभन्दा अगाडि, साथी साथी भन्नुभन्दा अगाडि एकपल्ट चेक गर्नुहोस् है, यसको सङ्गतले मलाई के फाइदा भइरहेछ र? फाइदै केही भएन यार। स्कुल फर्स्ट भएँ म यार, मेरो बुवा यहाँ चाहिँ ढाँटेको होइन, सर्टिफिकेट घरमा छ देखाइदिउँ कुनै दिन टाइम पायो भने। स्कुल फर्स्ट भएँ म, सिगरेट खानै मन नपर्ने, साथी त डुङ डुङ सिगरेट तान्छ यार, खाइँदैन खाइँदैन मर्दको छोरो पो त तँ भन्छ यार। अनि छोरो त आखिर मर्दैकै छोरो होइन, तँ त तामाङको छोरो, तँ त एक्लो छोरो, तँलाई के कमी छ, खाइँदैन खाइँदैन भन्छ यार। हैट कहाँ यस्तो खान्छ यार। साथीको सङ्गतले नि आमामामा एक वर्ष त खाइन, 1.5 वर्ष खाइन, 2 वर्षको पालामा त नि खाएरै छाड्थेँ। जब एउटा फलाम त चुम्बकसँग टाँसिँदाखेरि त्यो फलामले त अर्को सानो फलामलाई तान्छ भने, जब एउटा फलामले त चुम्बकसँग जोडिँदाखेरि चुम्बकको शक्ति आफूतिर तान्छ भने, झन् मान्छेले अर्को मान्छेभित्र भएको शक्ति, बाणी, गुण, चरित्र, व्यवहार कति धेरै तान्छ। दिएको सुन्नुहोस्, आज तपाईँ बेविचार गर्दै हुनुहुन्छ भने तपाईँको साथीले बेविचार गर्छ, पक्का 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 ग्यारेन्टी गर्छ। तपाईँ ढाँट्नुहुन्छ भने तपाईँको साथीले पक्कै ढाँट्छ। तपाईँ पास्टरको कुरा काट्नुहुन्छ भने मेरो विश्वासी तपाईँको साथीले पक्कै मेरो कुरा काट्छ। अनि निमाको छेउमा अगाडि आएर मेरो कुरा काट्नुहोस् त, सक्नै हुन्न। ल सिधै भनिदिन्छ, तिमीलाई अधिकार कसले दियो? ठिक छ, सुन्नुहोस्, अन्तिम कुरा, आफैलाई दया गर्नुहोस्। हे प्रभु, मलाई खराब साथीबाट बचाउनुहोस्, मलाई त बर्बादै पार्न लाग्यो। हालेलुया, हालेलुया, हालेलुया। दाउदले त राजा बन्ने दर्शन भएको मान्छेले त साथी राजकुमारलाई बनायो भने, योसेफले ठुलो मान्छे बन्ने दर्शन भएको व्यक्तिले त साथी फारो राजाको मुख्य खुवाउने र मुख्य पियाउनेलाई बनायो भने झन् तपाईँले साथी कति राम्रो चुन्नुपर्छ। हालेलुया। कोही धनी हुनु चाहनुहुन्छ भने धनी व्यक्तिको सङ्गत गर्नुहोस्। कोही ऋणदेखि निस्किन चाहनुहुन्छ भने ऋणदेखि छुटकारा भएको व्यक्तिको सङ्गत गर्नुहोस्। कोही व्यापार गर्नु चाहनुहुन्छ भने व्यापार गर्ने व्यक्तिको सङ्गत गर्नुहोस्। कोही व्यभिचारदेखि निस्किन चाहनुहुन्छ भने व्यभिचार नगर्ने व्यक्तिको सङ्गत गर्नुहोस्। कोही पत्नीलाई माया गर्नु चाहनुहुन्छ भने पत्नीलाई माया गर्नेको सङ्गत गर्नुहोस्। कोही पतिलाई रेस्पेक्ट गर्नु चाहनुहुन्छ भने पतिलाई रेस्पेक्ट गर्ने मान्छेको सङ्गत गर्नुहोस्। अनि अन्तिममा सुन्नुहोस्, सुँगुरले मात्रै खाँदै सुत्छ, सुँगुरले मात्रै खाँदै सुत्छ। मान्छेले त्यसो गर्नु हुँदैन। मान्छेले काम गर्नुपर्छ, मान्छेले काम गर्नुपर्छ। हालेलुया। विश्वासीहरू के भएको हाम्रो विश्वासीहरू? आमा सङ्गति, छोरा सङ्गति, भाउजू सङ्गति, देवर सङ्गति, नन्द सङ्गति, सासू सङ्गति, जेठान सङ्गति, उपवास सङ्गति, सङ्गति यो सङ्गति त्यो सङ्गति, के साह्रो फुर्सद दिनु भएको? त्यहाँको सुन्नुहोस्, परमेश्वरले बाइबलमा पनि 6 दिन काम गरेको छ, एक दिन मात्र विश्राम गरेको छ। विश्वासी चाहिँ परमेश्वरभन्दा आत्मिक। हमसे बडा कोही नहीं है भाइ साहब। 6 दिन काम गर्यो परमेश्वरले, एक दिन आराम गर्यो। हाम्रो विश्वासी चाहिँ 7 दिनै आराम, रेस्ट। आम्मामा क्या दामी रेस्ट यार। त्यही भएर हाम्रो विश्वासीहरू माथिल्लो पेसामा छैन, हाम्रो विश्वासीहरू डक्टर छैन, हाम्रो विश्वासीहरू बिजनेसम्यान छैन, हाम्रो विश्वासीहरू नेपालको प्रधानमन्त्री कहिले हुन सक्दैन। किनकि हाम्रो विश्वासीहरू त आजको दिन, आजको दिन उनले सिर्जेका, हाय हाय, कोही कोही त फेरि हाय गरेर पो हालेलुया भनिदिन्छ। काम गर्नुहोस् छोरी, काम गर्नुहोस्, काम गर्नुहोस्। हालेलुया, काम गर्नुहोस्। म त यो किरण भाइलाई सलाम ठोक्छु, सलाम ठोक्छु। सफारी कुदाउँछ, चोरेको छैन, अर्काको अगाडि हात फैलाएको छैन, म गरिब छु भनेको छैन, म बिचरा छु भनेको छैन। तपाईँको जस्तो इच्छा स्वर्गमा छ त्यस्तै स्थिति पृथ्वीमा पुरा होस् भने के हो त? विश्वासीले नि दिमाग ठुलो पार्नु पर्यो, दर्शन बोक्नु पर्यो, भिजन बोक्नु पर्यो। हालेलुया। एउटा पेट्रोल पम्पमा पेट्रोल हाल्ने धरी छैन विश्वासी यार, छैन यार। अस्ति एकजना विश्वासीले एउटा ठाउँमा छोरा मान्छेले छोरी मान्छेको सक्स लगाएर आइरहेको थियो। अब के भनिदिने, छोरा मान्छेले छोरी मान्छेको सक्स लगाएर आइरहेको थियो। हाम्रो विश्वासीहरू हेर्नुहोस् त। अनि दोष देखाएको होइन मैले विश्वासीहरूलाई। हामी ठुलो सोच्नुपर्छ, हामी ठुलो सोच्नुपर्छ। हालेलुया। हामी ठुलो सोच्नुपर्छ। भन्नुहोस् त, हामी ठुलो सोच्नुपर्छ। चिल क्या चिल, चिल, चिल किन माथि उडेको भन्नुहोस् त? चिल किन माथि उडेको? किनकि माथि उडेपछि नि उसले सबै देख्छ, त्यही भएर चिल माथि उडेको। भँगेरा नि घरको छेउछाउमा उड्छ। त्यही सुन्नुहोस्, भँगेरा होइन चिल बन्नुपर्छ अब हामीहरू। हालेलुया। अरे बाबा भन्नुहोस् न, म खरबपति, म अरबपति बन्छु, म बिजनेसम्यान बन्छु, म धनी मान्छे हुन्छु। भन्नुहोस् त, तपाईँ नभए पनि तपाईँको बच्चालाई त बनाउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। राज्य त यसरी पो गर्नुपर्छ त। म दर्शन बोक्ने मान्छे हुन्छु, म दर्शन बोक्ने मान्छे हुन्छु।